दोस्रो ज्वालामा पुगिसकेका छौँ। हजुर चाहिँ प्रत्यक्ष चाहिँ हेर्न सक्नुहुन्छ। हामीलाई भन्दा पनि तपाईँहरूलाई नै जान्ने चाहिँ हामी अवसर दिनेछौँ। आउनुहोस्, हेर्नुहोस्। यस्तो गरिएको छ। ढोका चाहिँ बन्द छ, ढोका खोलिएको छैन। आइफोन तल खस्यो भने फेरि तान्न सक्ने है केटा विजय।
यस्तोले आगोलाई राम्रो हुन्छ।
ल कस्तो लाग्यो? ल प्रतिक्रिया पनि दिइहाल्नु होला है कमेन्टमा भट्टाभट भट्टाभट। प्रतिक्रिया चाहिँ हजुरको चाहिँ कमी नआओस् है। कति धेरै भगवान्को वात्सल्य हेर्नुहोस् है। ल भगवानै भगवान्। हामी त भगवान्को चाहिँ मलाई यस्तो लागिरह्यो भगवान्को उत्पत्ति नै भएको यहीँ हो कि जस्तो लाग्छ कि। जता हेऱ्यो भगवान् मात्रै। ल हेर्नु त।
When my days end, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to this one.
संरक्षण गरी हुर्काउनु भएकोमा हाल यति वर्षको भनेर लेखेको मेटिदिएछ। यति वर्षपछि यसको संरक्षणार्थ पण्डित श्री नारायण दत्तका हामी तफसिल
बमोजिम सन्तानहरूको यथाशक्ति आर्थिक लगनशीलमा चौतारा निर्माण कार्य सम्पन्न गरी जिल्ला विकास समिति दैलेखका स्थानीय विकास अधिकारी श्री हरि कटेलज्यूबाट।
नमस्कार। पञ्चकोशी तीर्थस्थलको दोस्रो दिन आज हामी पवित्र पुण्यभूमि नाभिस्थानमा प्रवेश गरिसकेका छौँ। नाभिस्थानमा परापूर्व कालदेखि 200-300 वर्ष पहिलाको हामीले स्वामीको बुटा पनि देखाउनेछौँ। र नाभिस्थानमा दैलेख जिल्लै एउटा यस्तो पर्यटकीय क्षेत्र हो। यसमा प्राकृतिक ग्यास धेरै भण्डार भएको जो जलजलामा उत्खनन कार्य भइरहेको छ। यो ग्यासको ज्वाला यस नाभिस्थानमा पनि बलिरहेको छ। यो तीर्थस्थलको हिसाबले गर्दा यो एकदम पवित्र भूमिमा सम्पूर्ण देश विदेशबाट आएर यसको स्वर्ग जस्तो ठाउँको अवलोकन गर्न नितान्त आवश्यक हुन्छ।
यहाँ पनि दुई ठाउँ रहेछ, तल पनि
हिन्दू धर्मशास्त्र अनुसार सतीदेवीको नाभि यसै स्थानमा खसेको हुनाले यस पवित्र स्थानको नाम नाभिस्थान रहन गएको हिन्दू धर्म ग्रन्थ अनुसार किंवदन्ती रहेको छ। धन्यवाद।
महाकाल भैरव हे काल।
पानी भएको त्यो भएर यस्तो।
अब यो त पानी त यसको जवाब त त्यो भेटिगयो नि।
यो त अर्को कुरा।
यसलाई चाहिँ के छ भने यी स्वामीका बुढा स्वामी महाराज चाहिँ लगभग 1000 वर्ष चाहिँ अगाडिका हुन् भन्ने चाहिँ मान्यता छ। यहाँ चाहिँ अब शिलालेखहरू पनि छन्, तर सन् 1300मा बनेको भन्ने चाहिँ त्यहाँ शिलालेख थियो। त्यसलाई चाहिँ गलत मान्यता भएर गलत प्रमाणित नहुँदाखेरि त्यसलाई मेटाइएको छ। ओके,